सबैभन्दा पहिला महिला सेक्समा सन्तुष्ट किन हुनुपर्छ यो कुरा बुझ्नु जरुरी छ। महिलालाई सेक्समा पूर्ण सन्तुष्टि दिनको लागि तपाईले अंग्रेजीको 3 अल्फाबेट याद राख्नुस्। यी 3 अल्फाबेटमा CFC। यदि तपाईले सेक्सको समयमा CFC सम्झनु भयो भने आनन्द यहीँबाट सुरु हुन्छ। पहिलो C को मतलब कम्युनिकेसन, F को मतलब फोर प्ले र तेस्रो C को मतलब क्लाइटोरिस स्टिमुलेसन। पहिलो C को बारेमा कुरा गरौँ। C मतलब कम्युनिकेसन। श्रीमान श्रीमतीमा कम्युनिकेसन नहुनु, राम्रो कुराकानी नहुनु, एक आपसलाई बुझ्ने गरी कुराकानी नहुनु भनेको दम्पतिको सम्बन्ध राम्रो नबनाउनु वा सम्बन्ध तोड्नु जत्तिकै हो। श्रीमान श्रीमतीको सम्बन्धमा कुनै ग्याप आउँछ भने, कुनै मनमुटाव हुन्छ भने यो सब गराउने भनेको कम्युनिकेसन ग्याप भएर नै हो भन्ने कुरा बुझ्नुपर्छ। श्रीमान श्रीमतीले एक आपसको आवश्यकता नबुझ्नु, एक आपसमा कुरा नसुन्नु वा नमान्नु भनेको राम्रो सेक्सको लागि धेरै नराम्रो ठूलो कारण हो। त्यसैले तपाईले आफ्नो श्रीमतीसँग आफ्नो कुराकानी बढाउनुस्, भावना बुझ्ने कोसिस गर्नुस्, सेक्सको बारेमा डिस्कस गर्नुस्, उनको चाहना जान्ने र बुझ्ने कोसिस गर्नुस्, उनलाई के गर्दा राम्रो लाग्छ, कस्तो मुडमा सेक्स गर्न मन लाग्छ, कस्तो घर कोठा वा कस्तो बेडमा कसरी गर्न मन लाग्छ, सेक्समा कुन पोजिसन राम्रो लाग्छ, उनी तपाईसँग सेटिस्फाई छ कि छैन, दिनभरि तपाईसँग भएको क्रियाकलापमा के कुराले उनलाई इरिटेट गरिरहेको छ वा महिला कुनै कामले गर्दा थकित पो छिन् कि, यो सबै तपाईले बुझ्ने कोसिस गर्नुस्। तपाईले कम्युनिकेसनमा कुनै पनि कुरा नलुकाउनुस्, हृदय खोलेर मस्त कुरा गर्नुस्। एउटा उदाहरण हेरौँ। तपाईको श्रीमती राम्री छैनन्, दिनभरि काममा व्यस्त हुन्छन्, श्रृङ्गार पनि गर्न पाउँदिनन् वा उनको शरीरबाट पसिनाको नराम्रो किसिमको गन्ध आउँछ, श्रीमती पातली वा मोटी छिन्। यो सब कुराले तपाईको सेक्सको कार्यलाई बाधा पुर्याइरहेको हुन्छ, हो कि होइन ल भन्नुस् त। यही कुरा तपाईको श्रीमतीको लागि पनि लागू हुन्छ, विचार गर्नुस् त। त्यसैले श्रीमती वा गर्लफ्रेन्डले तपाईलाई धेरै माया गर्ने भएर मात्र जबरजस्ती उसले तपाईलाई सेक्स गर्न दिइरहेको हुन्छ, तर ऊ भित्रबाट भने सन्तुष्ट भएकी हुँदैनन्। त्यसैले सेक्समा कम्युनिकेसनको धेरै महत्त्व छ। कम्युनिकेसन बढाउनुस्, तपाईको सेक्स एकदम धमाकेदार मज्जाको बन्छ। दोस्रो नम्बरमा छ एफ मतलब फोर प्ले। फोर प्ले यसलाई बढाउनुस् र सेक्स गर्नुस्। कतिपय पुरुषहरू हतार हतारमा जाने र फटाफट सेक्स गर्ने, स्खलनपछि तुरुन्त अर्को कोल्टे फर्केर सुत्ने गर्नुहुन्छ। यसले तपाईको सेक्स लाइफ त खतम पार्छ नै, तपाईलाई अर्को समस्या प्री इजाकुलेसन हुने सम्भावना पनि बढेर आउँछ। लकली तपाईको इजाकुलेसन टाइम धेरै छ र तपाई यति धेरै बेरसम्म टिकिराख्नु भएको छ, तर यही प्रक्रिया लामो समयसम्म गराइराख्ने हो भने तपाईको प्री इजाकुलेसन सुरु हुन कुनै टाइम लाग्दैन। यस्तो बेला तपाईको शरीरभित्र जुन हर्मोनको उत्पादन हुन्छ नि, हर्मोनको उत्पादन हुँदा नै चाँडो डिस्चार्ज हुने केमिकलबाट बनेको हुन्छ। मानसिक रूपमा नै मस्तिष्कले छिटो स्खलन हुने गरी बनाएको हुन्छ। त्यसैले तपाई सेक्समा खुलेर समय दिनुस्, सेक्सको समय लामो बनाउनुस्। तपाईले जति छोटो समय सेक्समा दिनुहुन्छ नि, त्यति तपाईको श्रीमती र तपाईको पेनाइल अर्ग्यान यी सबै बिरामी हुन लाग्छन्। त्यसैले बेडरुमको समय लामो बनाउनुस्। दिमागमा काम विशेष कुनै पनि प्रेसर छ भने पहिला त्यसलाई रिलिज गर्नुस्, अनि मात्र सेक्स गर्नुस्, अनि आउँछ सेक्समा मजा। दिमागमा टेन्सन लिएर थकाइ लागेको बेलामा, निन्द्राले च्यापेको बेलामा वा कुनै मदिराले लट्ठ भएको बेलामा सेक्स गर्नु हुँदैन। फोर प्ले नगरी सुरुमा नै भेजाइनल इन्ट्री गर्दा महिलालाई दुख्ने, पोल्ने र कहिलेकाहीँ भेजाइनामा घाउ समेत हुने हुन सक्छ। मजाको त कुरै छोडौँ। त्यसैले भेजाइनामा इन्ट्री गर्नुभन्दा पहिला तपाई दुवैजनाले आफ्नो बडी पार्टमा जे जति क्रियाकलाप गर्नुहुन्छ यो नै फोर प्ले हो। हरेक पार्टमा किसिङ गर्ने, टाउकादेखि गोडाको औँलासम्म बिस्तारै हल्का मसाज गर्ने, प्वाख वा रुवाले शरीरका विभिन्न पार्टमा छोए जसरी छुने र गोडाको रौँहरू हल्का पारामा छुने, यसरी फोर प्ले गर्नुस् र सेक्सको समय लामो बनाउनुस्। विस्तृत रूपमा फोर प्ले कसरी गर्ने म अर्को भिडियोमा बताउनेछु।
यसपछि तेस्रो नम्बरमा आउँछ सी अर्थात् क्लाइटोरिस। क्लाइटोरिस सबै महिलाको योनिको भित्रपट्टि माथिल्लो भागमा एउटा सानो भाग हुन्छ, जसलाई छाम्ने हो भने एउटा चनाको दानाको आकारमा भेटिन्छ। यसलाई क्लाइटोरिस भनिन्छ। यसलाई सजिलो भाषामा बुझ्दा यो महिलाको पेनिस हो। सेक्सको समयमा तपाईको आफ्नो पेनिसलाई छुँदा, चलाउँदा वा हल्लाउँदा जुन खालको मजा आउँछ, त्यस्तै खालको मजा महिलामा पनि यो क्लाइटोरिसलाई छुँदा, चलाउँदा वा हल्लाउँदा आउँछ। जति बेला तपाईले क्लाइटोरिसलाई छुनुहुन्छ वा यसलाई कोट्याउनुहुन्छ वा यसलाई हल्लाउनुहुन्छ, महिलालाई मजा आउँछ। अब तपाईले यो क्लाइटोरिसलाई फोकस गर्नुहोस्, टच गर्नुहोस्, यसलाई हल्का हल्का रब गर्नुहोस्। त्यस पछाडि जुन रियाक्सन तपाईले पाउनुहुन्छ नि, यसलाई नोट गर्नुहोस् र हेर्नुहोस् प्रतिक्रिया, कति इन्ट्रेस्टिङ सेक्स हुन्छ। यो तीन कुरा तपाईले गर्नुभयो भने तपाईको सेक्स पार्टनर सेक्समा अत्यन्तै खुसी भएको तपाईले पाउनुहुनेछ। सेक्सभित्र अरू धेरै कार्यहरू छन् जसलाई गर्नु नै पर्ने हुन्छ, तर तपाईले पहिला यो तीन कुरा राम्ररी गर्नुभयो भने बाँकी कुरा तपाईलाई आफै सम्झना आउँछ। एकपटक गरेर त हेर्नुहोस् कति मजा आउँछ। यो भिडियो तपाईले आफ्नो सेक्स पार्टनरलाई वा गर्लफ्रेन्डलाई पनि सेयर गर्नुहोस् र मजा लिनुहोस् है त।
तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।